नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 9 मा छौँ। हामीसँग हुनुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 9 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
नमस्कार, म सुरेन्द्र कुमार सिंह, गोलबजार नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
सर, जब हामी 2079मा जनप्रतिनिधि भएर आइसकेपछि हामी विकास निर्माणको कामहरू लगभग सहज रूपले हाम्रो सहज वातावरणमा हामी जुन नगरबाट पाएको सिलिङ हामी वाडामा सहज तरिकाले विकास निर्माण कामहरू भइरहेको छ।
तपाईँको वडामा कतिवटा टोल छ र कतिवटा टोलमा विकास निर्माण कामहरू सम्पन्न भएको छ, कति पर्सेन्ट?
हाम्रो गोलबजार नगरपालिका वार्ड नम्बर 9 मा जम्मा 6वटा टोल छ, जुनमध्ये साबिकको वार्ड नम्बर 4 थियो अनि साबिकको वार्ड नम्बर चारवटा वडाहरू थियो, जुन साबिकको वार्ड नम्बर गोविन्दपुर 8 र 9 र डान्डामा 1 र 2 गरी जम्मा 4वटा वाडा साबिकको वाडा मिलेर हाल अहिले गोलबजार नगरपालिका वाडा सिङ्गो 9 नम्बर बनेको छ।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि के त्यस्ता राहत कामहरू, सिपमूलक तालिमहरू दिनुभयो अहिलेसम्म केही छ?
हस्, धन्यवाद यो क्वेसनको लागि हजुरलाई पनि। जब हामी जनप्रतिनिधि भएर आइसकेपछि लगत्तै यही यहाँका युवाहरूलाई हामीले भनेको जस्तै अब चुनावी अभियानमा गरेका वाचाहरू त्यस्तै हामीले जब जनप्रतिनिधि भएर आइसकेपछि लगत्तै हामी यो टेक्निसियनको तालिम, जुन विद्युतको तालिम थियो, हामी 25 जनालाई दक्ष ट्रेनिङ दिएर दक्ष अनुभवी बनाएर हामीहरू 25 जना विद्यार्थीलाई यहाँबाट पूर्ण रूपमा यो तालिम सञ्चालन गरेर उहाँहरूलाई दक्षता बनाएको थियौँ।
तपाईँको वडामा उत्पादन हुने चिज के हो? त्यसको बजार व्यवस्थापन किसानले पाएको छ छैन, कस्तो अवस्थामा छ?
अहिले खास गरेर गोलबजार नगरपालिका वार्ड नम्बर 9 मा तपाईँको यो उत्तरी बेल्ट भएको कारणले यतातिर सिँचाइको पहिले एकदमै अभाव थियो, खानेपानीको पनि अभाव थियो, कृषि क्षेत्रमा एकदमै उत्पादनको अवस्था न्यून थियो, नगण्य मात्रामा थियो। हाल अहिले हामी यो 2 वर्षको कार्यकाल बितिसक्यो। 2 वर्षमा हामी लगभग किसानलाई एकदमै राहत हुने गरी र सिँचाइ बोर्डिङहरू जडान एकदम धेरै मात्रामा गरियो र अहिले उत्पादनमा एकदमै वृद्धि भएर आएको छ र किसानहरूको जुन आर्थिक अवस्था दयनीय थियो त्यो अहिले धेरै माथि उठेर आएको छ र अहिले बजार व्यवस्थापन भन्दा पनि अब किसानहरू स्वयं आफै बजार खेतबाट टिपेर बजार व्यवस्थापनसम्म र बजारको अहिले मार्केटहरू पनि राम्रो व्यवस्थापन छ र यहाँबाट सहजै अब काठमाडौँ, विराटनगर, धरान, पोखराहरू ठाउँमा लगिरहेको छ व्यापारीहरूले।
जस्तो शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षा तपाईँले अनुगमन कसरी गर्नुभएको छ र कस्तो अवस्थामा छ?
अब शिक्षाको कुरा गर्दाखेरि हाम्रो धेरै राम्रो छ अहिले शिक्षा। पहिलेको अवस्थामा अहिले एकदम सुध्रिएको अवस्था छ। पहिले के हुन्थ्यो भने नि अब सामुदायिक विद्यालयहरूमा मतलब अन्यन्त्र जस्तै अब लतालिङ्ग जस्तो देखिएको थियो, तर हाल अहिले आएर अब त्यहाँ व्यवस्थापन, शिक्षकको व्यवस्थापन, विद्यालय व्यवस्थापन समितिहरू गठन गरेर अहिले हाल एकदम ठिक्क, जस्तै पठन पाठन पनि एकदम सरहरू पनि एक्टिभ भएर उहाँहरू लागिरहनु भएको छ।
तपाईँको वडामा शिक्षामा कतिवटा मावि निमावि कस्तो अवस्थामा छ स्कुलको?
यो गोलबजार नगरपालिका वडा नम्बर 9 मा एउटा मावि र अर्को प्रावि गरी दुईवटा विद्यालयहरू छन् यहाँ।
स्वास्थ्यको कुरा गरौँ सर, कस्तो छ?
स्वास्थ्यको अवस्था पनि अहिले ठिकै छ, एकदम राम्रो छ। हाम्रो गोलबजार नगरपालिका वार्ड नम्बर 9 मा एउटा आधारभूत स्वास्थ्य चौकी छ र त्यहाँबाट दैनिकी लाभ लिने सङ्ख्या पनि धेरै राम्रो छ र त्यहाँ पदपूर्तिहरू पनि एकदम व्यवस्थापन भएको छ र हाल अहिले हामी प्रत्येक वर्ष स्वास्थ्य शिविर र गाउँ गाउँमा यो वर्ष 81मा पनि हामी एउटा स्वास्थ्य शिविर राखेको थियौँ, जुन ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त महिलाहरूलाई घर घरमा गई सेवा दिनको लागि उहाँहरूलाई परीक्षण जाँच, स्वास्थ्य जाँच र उहाँहरूलाई खाने जुन आवश्यक ट्याब्लेटहरू, जुन औषधिहरू खानुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क रूपमा उहाँहरूलाई प्रदान गरेको छौँ।
तपाईँले देखेको वडा नम्बर 9 मा पर्यटक आउने सम्भावना बोकेको कुनै ताल तलाउ मन्दिर केही छ त्यस्तो?
अब खास गरेर त्यस्तो पर्यटकीय क्षेत्र 9 नम्बरमा खासै त्यस्तो देखिएको छैन र आगामी वर्षहरूमा मैले सोचेअनुसार एउटा हाम्रो गोलबजार नगरपालिका वडा नम्बर 9 मा अवस्थित जुन एउटा पोखरी छ, अब त्यसलाई त्यो जङ्गलमा भएको कारणले त्यसलाई अब अग्रिममा सोचमा राखेको छु। त्यसलाई अब संस्था त्यो व्यवस्थापन गरेर त्यस्तोलाई अब पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भनेर जुन एउटा हाम्रो यो जङ्गलभित्र पर्छ त्यसलाई पर्यटकीय क्षेत्र बनाउने सोचमा छु। अब त्यहाँ व्यवस्थापन भयो भने हामी सायद अगाडि हुन्छौँ, त्यसमा सफल पनि हुन्छौँ सायद।
तपाईँ स्थानीयसँग प्रत्यक्ष सरोकारमा हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्था हुन्छ?
एकदम राम्रो हो। यो स्थानीय तहमा कुनै पनि कार्यक्रमहरू गर्दाखेरि एकदम अब जस्तै हुन्छ नि मनोबल घटेको त्यस्तो मलाई कतै लाग्दैन। एकदम हौसलापूर्वक यहाँको स्थानीयवासीहरूले पनि गरे भनिरहनु भएको छ र यो अब म युवा भएको कारणले त्यसमा मलाई पनि एकदम गौरवान्वित भएको छु र अहिले म गर्न पाउँदा मलाई एकदमै साह्रै खुसी पनि लागेको हुन्छ।
जसो तपाईँले बजेट विनियोजन गर्दा अरू वडाभन्दा, गोलबजार नगरपालिकाभित्र पर्ने अरू वडाभन्दा तपाईँले वडा नम्बर 9लाई सफल वडा बनाउन, नमुना वडा बनाउनको लागि केलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ?
खास गरेर यो गोलबजार 9मा यहाँको भौगोलिक अवस्था र यहाँको जुन कार्यक्षेत्रको अवस्थामा बजेट जुन हाम्रो 1 देखि 13 वडासम्म जुन 62 लाखको बजेट सिलिङ आउँछ, त्यसमा हामी यहाँको समुदायलाई भेला राखेर जुन आवश्यक छ, निड छ, के छ, वास्तविकता के छ, त्यो हामी बुझेर वडाको बजेटहरू सिलिङ विनियोजन गर्छौँ र त्यसै अनुरूप हामी कार्यमा लाग्छौँ पनि। खास गरेर यहाँ शिक्षा, स्वास्थ्य अनि कृषि योहरूमा हामी खानेपानी यसमा अलिकता बढी हाम्रो ध्यान हुन्छ र यसमा पनि अलिकता बढी बजेट जाने गरेको हुन्छ।
धन्यवाद, आफ्नो अमूल्य समय दिएर गोलबजार नगरपालिका वडा नम्बर 9 का अध्यक्षलाई धन्यवाद।
हस् त, धन्यवाद।